नमस्कार सबैजनालाई। यस्तो पाराले चाहिँ असिना परिरहेको छ है। यस्तो छ है माटो नि, यस्तो बारीहरू सेतै भयो। अहिले त पग्लिसकेको छ है, अघि चाहिँ लास्ट परेको थियो। अहिले त यस्तो थोरै थोरै छ, थोरै है, धेरै नै भन्नुपर्छ यसलाई। यस्तो पुरा छानाभरि है, छानामा हेरौँ न, यस्तो असिना परिरहेको। आमामा, ओहो बाटोभरि यस्तो छ है यहाँ त। ओ भाइ, यस्तो तरिकाले चाहिँ हिउँ परेको छ। यसो कहाँ कहाँ पऱ्यो असिना, यसो खबर गरौँ है कमेन्टमा। त्यही नै हो, यस्तो परिरहेको असिना चाहिँ। म यस्तो छाता ओढेर चाहिँ हेर्न हिँडेको है। पानी चाहिँ अलिअलि परिरहेको छ अझै पनि। यहाँ चिप्लो चाहिँ लास्ट छ क्या फेरि। यस्तो पाराले माटो नै म हिँडिरहेको छु। यस्तोमा आयो। यहाँ चाहिँ अघि आगो लगाएको थिएँ कि मैले, अझै पनि निभेर हुन्छ। यत्रो असिना पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ उमा चाहिँ कस्तो झुन्डिरहेको क्या, त्यो छानामा चाहिँ लास्ट यस्तो झुन्डिराखेको थियो। यो झुन्डी चाहिँ है, यसरी झुन्डिराखेर त्यो अब लाइन आएको छैन कि फेरि अपलोड गर्न नै मिलेन, अनलाइन जान नि मिलेन यार। आमामा, यस्तो तरिकाले प्याजहरू सबै हानिदियो है, त्यो बखुलाहरू यस्तो हानिदिएको छ पुरै असिनाले। चराहरू चाहिँ आउनु थाल्यो, पुरै सेतामै भयो कि ऊ पारिसम्म चाहिँ पुरै खेतभरि त्यो चौरमा यस्तो पाराले छ। यस्तो छानामा चाहिँ यस्तो छ चट्ट पाराले। ए भाउजू, जाडो भयो जाडो। आमा, यस्तो छ कि पुरै है। आमा, आएको त्यो छानाको चाहिँ हिउँ तान्न जान्छु है त। यहाँ पनि यस्तो भएन है। आमा है, चिसो। यो असिनाले चाहिँ के भन्छ अरे, यो बोतलमा, बोतल अथवा केही कुनै भाँडोमा चाहिँ राख्यो भने पछि पोलेको ठाउँमा चाहिँ काम लाग्छ अरे। ओहो, यहाँ भाउजूहरूलाई यस्तो बनाएर बस्नु। यो असिना पनि पुरो पग्लेर हिउँ जस्तो भयो त्यो, यस्तो है यहाँ। आमा, हैट। ए, झै बिसाइदियो। भिडियो बनाएको पुरै चाहिँ जमेकै होइन कि, पछि तान्ने भने कस्तो आउँछ। यहाँबाट सबै आउँदो रहेछ बरु। झर्छ यो त, फुत्त फुत्त झर्छ यस्तो पारामा। अघि म भित्र के भन्छ अरे मोबाइल हेरेर बसेँ, बाहिर असिना परेको थाहै नपाएको कि। हजुर, अघि बल्ल बाहिर निक्लेको पनि बल्ल यत्रो देखेको। बल्ल मकै उम्रिने भयो अब चिसोले चाहिँ। ओहो, लोटिएला यार। यस्तोमा लोट्यो भन्दा पनि त 7 दिन सुतिन्छ हौ। यस्तो भएर ओहो, त्यो टाउकोमा पुरै बारीलाई कम्बल ओढाए जस्तो, सेतो कम्बल। एक्को हिँडेछ यो असिना, असिना हिँड्ने। यस्तो पारा असिनामा हिँड्दा ओ भाइ चिसो भाइ साहब। ए, म अलिक तल गएर देखाउँछु है। यस्तो खतरा परेको छ है हाम्रो चाहिँ यो स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका वडा नम्बर 4 मा चाहिँ यस्तो पाराले परिरहेको छ। सो कता कताबाट हेर्दै हुनुहुन्छ, कता कता असिनाहरू पर्यो हेरौँ है। यस्तो पाराले परिरहेको है पुरै। अहिले त पग्लिसक्यो, अघि चाहिँ धेरै नै थियो। म चाहिँ भित्र सुतिरहेको थिएँ क्या, म भित्र सुतिरहेको बेलामा थाहा पाएन कि वहाँ किन त कराइरहेको थियो, पानीले होला भनेर बसेँ। आखिरमा त यस्तो असिना परिरहेको छ। त्यो सेतै छ है गाउँ, जहाँ तै गाउँभरि सेतै पुरै। आमामामा, हैट, यो बारीमा केही देखिएको छैन।
अलिअलि माथि त्यो पग्लिँदै गएर बल्ल अलि अर्कै देखिएर जाडो भइरहेको छ यार। आमा, हाम्रो पञ्चशीतिरको भ्यू के छ? पञ्चशीतिर चाहिँ पुरै देखिएको छैन, छेकेछ। त्यही नै हो, यस्तो परिरहेछ। हामीले माथि गएर फोटो सोटो खिच्छौँ है। त्यही नै हो, धेरै लामो चाहिँ भिडियो नबनाऊँ है। त्यही नै हो, तपाईँहरूले चाहिँ अब कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ चाहिँ असिना पानी आयो, को कसको के के झारपातहरू खेतीहरू बिगाऱ्यो है। हाम्रो चाहिँ पुरा बकुल्लोहरूलाई नि हान्दैछ, प्याज लसुन त्योहरू चाहिँ हान्दैछ कि। सो असिनाले चाहिँ लास्टै बिगार्छ है ऊहरू चाहिँ। त्यहाँको हिउँमा हिँड्नु, हिउँ होइन असिनामा हिँड्नमा मारो लडियो भने चाहिँ 7 दिन सुतिन्छ कि फेरि। सो हिउँ पनि पग्ल्यो, धेरै लामो भिडियो नबनाऊ। सो त्यही नै हो, कहाँ कहाँ कति के के बिग्रियो, कता कता असिना पानी पऱ्यो, सो कमेन्ट गर्नु होला है त। ओके, हस् त, नमस्कार, बाई बाई, जय नेपाल। फुल चाहिँ एकदम राम्रो फुलेको थियो, असिनाले चाहिँ हानिदिएर यो भित्र भएर चाहिँ यस्तो बाँचेछ है। त्यहाँभित्र पनि यो पनि यस्तो बाँचेछ, यो भित्र भएर। यता यता हेर्नु न कस्तो राम्रो भइरहेको थियो यार, आमा, सब झार्दैछ यार यो असिनाले सबै। हेर्नु न यो असिनाले, ऊ त्यहाँको बकुल्ला, यो बकुल्ला, उहाँको बकुल्ला सब चाहिँ बिगारिसक्यो। ओ हाम्रो मामा त्यस्तै आउँदैछ नै। ओ मामा, कुखुरा हेर्नु त उहाँ तल, ऊ ऊ उहाँ ऊ ए ढिकुर रहेछ। लाइभ हान्ने ल, हान्नु टिकटक लाइभ हान्ने ल। म चाहिँ एउटा ऊ बनाउँछु। आछु, कति चिसो खायो यार, चिसो त हुने नै भयो असिनाको त है। त्यही म यस्तो सम्हाल्छु, एउटा ऊ बनाउँछु क्या मूर्ति जस्तो। आमा, ओहो, हात त छ कि छैन थाहै छैन यार। आमा, हैट, जग्गै फुट्ला यार, तर त जे पनि फुटालिदिन्छ हौ। एकछिन यसरी सम्हाल, अलिक फोहोर रहेछ यार यहाँ चाहिँ। ए पानी भइसक्यो यार, यो त यार भएन नि त। भिडियो बनाउने चक्करमा बिरामी भइहाल्यो यार फेरि। ए जमिसक्यो, छिटो आइज त, जमिसक्यो यार। त्यो पाराले चाहिँ म बनाउँदैछु। यो कति छिटो जम्छ क्या यो फेरि यार। भयो है, अब लिएर जाऊँ, एक ठाउँमा राखौँ है। कहाँ राख्ने? त्यहाँ राख्छु। हुन्छ कि हुन्न है, यस्तो गरेर राखौँ। ए झरेन नि त। एकछिन यहाँ भित्रभित्रको यहीँभित्र जम्यो क्या मा। ए निक्ल्यो। आ यस्तो भयो है, यस्तो भयो। यस्तो आछु छ्या, पानी छिर्यो। यस्तो यस्तो सक्यो।
त्यही नै हो। हस् त, फेरि भिडियो यो पनि पग्यो, धेरै लामो भिडियो नबनाऊ। सो त्यही नै हो, कहाँ कहाँ कति के के बिग्रियो, कता कता असिना पानी पऱ्यो, सो कमेन्ट गर्नु होला है त। ओके, हस् त, नमस्कार, बाई बाई, जय नेपाल।